दर्शकबिन, यति बेला हामी न्यु रोड विशाल बजार क्षेत्रबाट प्रत्यक्ष जोडिरहेका छौँ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले विस्तार गरेको यो फुटपाथमा फेरि अर्को गजबको कार्य हुँदैछ।
निर्देशनअनुसार हाम्रो सार्वजनिक निर्माण विभाग चाहिँ यसमा कार्यरत छ। यो सुरुवात हो, त्यसपछि अन्त जस्तै दरमार्ग पनि भइसकेको अवस्था छ। अन्त पनि कति प्लानिङ भएको छ त्यो हाम्रो सार्वजनिक निर्माण विभागले गर्ने विषय भयो।
काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई पनि हामीले यहाँ मैदानमै देखेका छौँ। केही समय अगाडि काठमाडौँ महानगरपालिकाले विस्तार गरेको यो फुटपाथमा फेरि अर्को गजबको कार्य हुँदैछ। काठमाडौँ महानगर र विद्युत प्राधिकरणको सहकार्यमा यति बेला विद्युत प्राधिकरणलाई पनि भूमिगत गरिएको छ र आजबाट पूर्णतया यो काठमाडौँ महानगरले विस्तार गरेको फुटपाथमा यस्ता झेली झ्याम्टा झुन्डिएका पोलहरू रहने छैनन्। धमाधम झिक्न सुरु गरिएको छ।
गर्दै गरेन र नयाँले मात्रै गर्यो भन्ने पक्ष म होइन, तर आजको आवश्यकता भनेको नयाँ र हजुरहरू जस्तो मतलब चाहिँ टिनेजर उसको चाहिँ हो। किनभने देश आज कहाँ गयो भन्नुहुन्छ भने आइडियोलोजीको हिसाबले चाहिँ पुरानो आइडियोलोजीले काम गरेर नयाँ आइडियोलोजी चाहियो, पढ लेखेका शिक्षित व्यक्तिहरू चाहियो, भिजनसहितको व्यक्ति आएर त्यसले भिजनको मैले यो गर्न सक्छु भन्ने खालको त्यसको रिजन निकाल्नु पर्यो। अहिले चाहिँ
पाराले मेयरको चाहिँ तारिफ गरिरहनु भएको छ, कस्तो छ क्या ठ्याक्कै?
उहाँलाई मतलब चाहिँ म एउटा 100मा 100% अङ्क दिन्छु है। उहाँले राम्रो काम गर्नुभएको छ। एउटा लिडर भएर चाहिँ राज्यले यति राज्य शक्ति लाग्दा लाग्दै पनि उहाँले चाहिँ आफूभित्रको चाहिँ शक्तिलाई प्रदर्शन गरेर चाहिँ उहाँले चाहिँ म यो काम गरेर छाड्छु भनेर काम गर्नु भएर।
राजु दाइ,
यसमा चाहिँ के हो भने यो चाहिँ न्यु रोडको चाहिँ पेटी बढाइसकेपछि यहाँको सबै कुराहरू चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका को निर्देशनअनुसार हाम्रो सार्वजनिक निर्माण विभाग चाहिँ यसमा कार्यरत छ। यो सुरुवात हो, त्यसपछि अन्त जस्तै दरमार्ग पनि भइसकेको अवस्था छ। अन्त पनि कति प्लानिङ भएको छ त्यो हाम्रो सार्वजनिक निर्माण विभागले गर्ने विषय भयो। र यहाँको विशेष कुरा के हो भनेदेखि यो पेटी बढिसकेपछि जुन किसिमको अव्यवस्थित तरिकाले तारहरू भयो, पोलहरू छ, यो हामीले तिहार अगाडि नै हटाउन खोजेको हो।
ओके,
त तिहारको समयमा चाहिँ बत्ती बाल्न असर हुने, दीपावलीमा अप्ठ्यारो हुने, त्यसपछि छठको कुराहरू आयो, त्यस कारणले त्यो रोकेर आजबाट सुरु गरेका छौँ र अब सम्भवतः आज र भोलिसम्म सबै निकालिसक्छौँ।
यो अहिले बत्ती सबैको काटिएको हो कि यसको वैकल्पिक उपाय दिएर काम सुरु गरेको छ, के छ?
तपाईँले देख्नु भएको छ सबै सप्लाई त त्यो बक्स बक्स देख्नु भएको छ त, बत्ती दिइसकेको र अहिले काम गर्न अप्ठ्यारो भएर एकछिन लाइन अफ गरेको अवस्था हो र यो काम सकिसकेपछि लाइन सुचारू भइरहन्छ।
ए, बत्ती दिइसकेको छ।
तपाईँले देख्नु भएको छ लाइटहरू बलि नै रहेछन्, त्यस कारण सबै इन्टरनेटको तारहरू पनि निकाल्दैछ र त्यो जुन डक बनाएको छ त्यसबाट सप्लाई हुन्छ। त्यस्तै बिजुलीको पनि त्यही अनुसार अन्डरग्राउन्ड भइसकेको छ।
अन्डरग्राउन्ड गइसक्यो तारहरू।
तपाईँले घर घरमा देख्न सक्नुहुन्छ बक्सहरू, यहाँ देख्नु त्यो बक्सहरू, त्यो बक्सहरूमा सुचारू चलेको नै छ।
हो, देखिरहेको छौँ, लाइन सुचारू चलेको छ त्यसमा। यो साँच्चीकै सुन्दर भयो, निकै राम्रो भयो, मुहार फेरियो भनेर स्थानीयहरूले भन्दैछन्। यस्तो मुहार काठमाडौँको सबै ठाउँ फेरियो भने कति राम्रो हुन्छ भनिरहेछन्।
होइन, हामीलाई के लाग्छ भने हामीलाई निर्देशन पनि हाम्रो श्रद्धेय मेयर साहबबाट कसरी हुन्छ राम्रो गर्ने, काठमाडौँलाई व्यवस्थित गर्नको लागि के के गर्न सकिन्छ।
के कसरी अगाडि बढ्दैछ तपाईँहरू?
जस्तै अहिले हामीले इन्टरनेट सेवा प्रदायक त्यसै विद्युत प्राधिकरणसँग मिलेर जुन काम भइरहेछ, यो सुरुवातको रूपमा यहाँबाट भए पनि अब यसै गरी नै जानुपर्छ भन्ने हाम्रो मेयर साहबको कुरा छ, त्यही निर्देशन छ। र हामी औरात र हाम्रो महानगरपालिकाका अन्य डिपार्टमेन्टहरू, त्यस्तै महानगर प्रहरी यो व्यवस्थित गर्ने, नगर सुव्यवस्था गर्ने काममा चाहिँ औरात लागि परेको छ।
जस्तो यो फुटपाथ विस्तार गर्ने बेला चाहिँ अलिकति विवादको सिर्जना भयो, अप्ठ्यारो भयो, अदालतसम्मै यसको मुद्दा पुग्यो होइन। त्यसपछि तपाईँहरूले गरेरै छाड्नुभयो। यो बिजुलीका तारहरू हटाउने क्रममा त्यस्तो त केही भोग्नु परेन?
होइन, एकदमै सहज तरिकाले स्थानीय मान्छेहरूबाट विशेष गरी यो 24 नगरको अध्यक्षज्यूले एकदमै सहयोग गर्नुभएको, उहाँ आफै लागेर उहाँले यो ठाउँमा चाहिँ आवश्यक छ भन्ने हिसाबले नै यहाँ विभिन्न कुराहरू घटना परिघटना घटेको उहाँले महसुस गरेर नै यो चाहिँ पेटी बढाउने कुरामा चाहिँ उहाँले आफै खटिनु भयो। र अहिले हेर्दाखेरि तपाईँले कस्तो महसुस गर्नुभएको छ? यहाँ मान्छेहरू हिँड्दाखेरि ठोकाठोक स्थिति, त्यसपछि सेक्सुअल हेरासमेन्टका कुराहरू होइन, धेरै कुराहरू छन्। अब आरामपूर्वक यो 2 लेन 3 लाइनसम्म चाहिँ तपाईँ गाडी चलाउनु मिल्न सक्ने अवस्था छ। र यो ठाउँमा यहाँबाट एक्जिट हुने ठाउँमा त भित्री सहर नै हो, त्यस कारणले गर्दाखेरि एकदमै राम्रो देखाएको छ। स्थानीय मान्छेहरू खुसी हुनुहुन्छ। हामीले पनि आउँदाखेरि एकदमै, मैले भने म केही दिनपछि आएको, अहिले हेर्दा झन् यो पोलहरू हटाइसकेपछि खिच्नु होला कति राम्रो देखिन्छ, एकदमै राम्रो भएको छ।
तपाईँ कतिको खुसी हुनुहुन्छ यसो खुलम खुल्ला चारैतिर देख्दाखेरि?
यो हेर्नुहोस्, व्यवस्थापनको कुराहरू व्यवस्थापन भएको छ, विकास भएको छ, यसमा हामी पनि एकदम खुसी छौँ।
जस्तो अरू अरू वडामा पनि केही विवाद भएर रोकिएको छ, समन्वय के कता पुगेको छ, कसरी सुचारू हुन्छ विवादको क्षेत्रमा?
अब यसको चाहिँ समन्वयको कुरा गर्दाखेरि चाहिँ यो हाम्रो स्थानीय वडा अध्यक्षज्यू, त्यसपछि लगाएर एउटा श्रमिक कमिटी नै गठन भएको छ, त्यो काम गर्दै होला, त्यो हामीलाई थाहा हुने विषय भएन। हामीले त अन्तिम चरणमा आइसकेपछि काम गर्ने बेलामा चाहिँ हामीलाई निर्देशन आउने हो र काम गर्ने सिलसिलामा चाहिँ सहजीकरण गर्न चाहिँ हाम्रो महानगर प्रहरी खटिरहेछ, खटिन्छ। यो चाहिँ अन्य डिपार्टमेन्टले हेर्ने विषय हो, उहाँले प्लानिङ गर्दै हुनुहोला, छलफल हुँदै होला, केही हुँदै होला।
हिजो न्यु रोडको अस्तित्व मेटायो भनेर विरोध गर्ने डोजरमाथि चढ्नेहरूलाई के छ तपाईँको जवाब?
होइन, हामी कसैप्रति पनि कसैका विरुद्ध पनि बोल्दैनौँ। हामी नबुझेको कुरा बुझ्नुहुन्छ, हामी कसैप्रति लक्षित, कसैप्रति कसको विरुद्ध हामी बोल्दा पनि बोल्दैनौँ। राम्रो चिज आखिर यो देखिसकेपछि सबैको मनमा चाहिँ यो हुनुपर्छ भन्ने आउला भन्ने हाम्रो विश्वास छ। धन्यवाद, धन्यवाद।
जनताले चाहिँ अरूतिर पनि विस्तार गर्नु पर्यो यो खालको कामहरू भन्ने कुरा भएको छ। अरू 24 वटातिर 22 वटातिर के हुन्छ?
जनताले के भन्नुहुन्छ चाहिँ महानगरपालिकामा चाहिँ उहाँहरूले भन्नुभएकै होला, स्थानीय जनप्रतिनिधिले भन्नुभएकै होला होइन। जनचाहना अनुसार नै यो बनेको, जनचाहना अनुसार नै अन्त प्लानिङ हुँदै होला भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। हामीलाई जुन निर्देशन छ त्यो निर्देशनभन्दा दाहिने बायाँ एक इन्च पनि हल्दैनौँ। धन्यवाद।
यहाँ पार्किङ नगरेर के भएछ त? अहिले खै त म पनि मोटरसाइकल चढेर आउँछु, तपाईँ भन्नुहुन्छ म पनि गल्लीमा राख्थेँ त्यहाँ। ओ मैले अहिले अन्त्य लगाएर चौकमा राखेको छु, नराख भनेपछि राखिनँ के।
फेरि तपाईँलाई पनि गाह्रो होला नि त्यो
होइन, मलाई गाह्रो छैन, म त बरु घरबाट तपाईँ गाडी चढेर आउँछु, के आपत्ति छैन। रोडमा चाहिँ पार्किङ गर्ने, यो त खास रोड त गाडी हिँड्नलाई राखेको त, पार्किङ गर्न त राखेको होइन नि वास्तवमा हो भने। अब दिनभरि तपाईँको मोटरसाइकल पार्किङ गरेर घुम्न जाने, अनि त पैसा उठाउने मान्छेले टन्न पैसा उठाउँछ। अब घुम्ने मान्छेको अब बाबुबाजे सम्पत्ति मजाले सँगै छ, दिनभरि घुम्छ आउँछ। अहिले त्यो।
भाइ नमस्कार। हजुर,
ए नमस्कार, के छ हालखबर?
व्यवसाय कस्तो चल्दैछ? यहाँ फुटपाथमा मजाले हेरिरहनु भएको छ।
ए म यहाँ आज मतलब न्यु रोडको रमिता हेरेर आएको। के छ
पछिल्लो समय न्यु रोडको रमिता कस्तो हुँदैछ?
पछिल्लो समय न्यु रोडको रमिता रमाइलो भयो नि, रमाइलो भएको थियो।
फुटपाथमाथि हुनुहुन्छ है, भर्खरै काठमाडौँ महानगरले विस्तार गरेको फुटपाथमाथि बसेर बोलिरहनु भएको छ।
हजुर,
विवादहरू पनि भएको थियो यो फुटपाथ विस्तार गर्ने क्रममा।
यो विवाद भएको हुनाले गर्दाखेरि नै यति धेरै चर्चामा आएको हो नि त, होइन? चर्चामा पनि आयो, खर्च पनि भयो, कुरो त्यही भयो नि त।
अहिले के छ समग्र रूपमा यहाँको व्यवसाय हुनुहुन्छ तपाईँ, अब यो फुटपाथ विस्तारसँगै अब यो पोल पनि यहाँबाट हट्ने भन्ने सुनेको छौँ, हटिरहेछ।
हजुर, अनि यस्तो हो, अब अन्डरग्राउन्ड लाइन भएपछि त तपाईँको पोल त स्वाभाविक रूपले हट्ने नै हो, होइन? अब के भनेदेखि आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो र बनाउनु पर्छ देश हाम्रो भन्ने चाहिँ हाम्रो मेरो एउटा आफ्नो कन्सेप्ट है। त्यो भएको हुनाले तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ व्यापक रूपमा चाहिँ जनताहरूको मत बुझेर भनौँ न आफ्नो विचारहरू बुझ्ने मौका दिनुभयो र यति धेरै मतलब देश विदेशमा यसको चर्चा भयो कि न्यु रोडको। र मलाई के लाग्छ भने गौरव लाग्छ कि म न्यु रोडमा बसेको 30 वर्ष भयो, 30 वर्षभित्रमा चाहिँ यति धेरै चर्चा र चाहिँ हाम्रो न्यु रोडको भएको थिएन। र अब विदेशमा बस्ने नेपालीहरूले पनि साँच्चीकै हाम्रो नेपाल राम्रो रहेछ, प्यारो रहेछ, अथवा हामीले चाहिँ देशलाई माया गर्नुपर्छ रहेछ र अब देश बनाउनु पर्ने रहेछ भन्ने खालको कन्सेप्ट त आयो नि। यो कन्सेप्टको विकास गर्ने सबैभन्दा पहिलो कुरो, पहिलो प्राथमिकता चाहिँ मिडियाकर्मीहरूलाई दिन्छु। र यहाँहरूले मतलब यति धेरै मतलब पहल नगरिदिएको भएदेखि सायद यो न्यु रोड बन्दैन थियो होला।
चर्चा अनुसार कस्तो छ त अहिले यो परिवर्तन, जस्तै फुटपाथ
परिवर्तन भनेको स्वाभाविक समयअनुसारले हुने चिजहरू हो। नयाँ टाइपको व्यक्ति आउँदाखेरि नयाँ भिजन हुन्छ र पुरानोले चाहिँ गर्दै गरेन र नयाँले मात्रै गर्यो भन्ने पक्ष म होइन। तर आजको आवश्यकता भनेको नयाँ र हजुरहरू जस्तो मतलब चाहिँ टेनेजर उसको चाहिँ हो। किनभने देश आज कहाँ गयो भन्नुहुन्छ भने आइडियोलोजीको हिसाबले चाहिँ पुरानो आइडियोलोजीले काम गरेर नयाँ आइडियोलोजी चाहियो, पढ लेखेका शिक्षित व्यक्तिहरू चाहियो, भिजनसहितको व्यक्ति आएर त्यसले भिजनको मैले यो गर्न सक्छु भन्ने खालको त्यसको रिजन निकाल्नु पर्यो। अहिले चाहिँ
पाराले मेयरको चाहिँ तारिफ गरिरहनु भएको छ, कस्तो छ क्या ठ्याक्कै?
उहाँलाई मतलब चाहिँ म एउटा 100मा 100% अङ्क दिन्छु है। उहाँले राम्रो काम गर्नुभएको छ, एउटा निर्णय भएर चाहिँ राज्यले यति राज्य शक्ति लाग्दा लाग्दै पनि उहाँले चाहिँ आफूभित्रको चाहिँ शक्तिलाई प्रदर्शन गरेर चाहिँ उहाँले चाहिँ म यो काम गरेर छाड्छु भनेर काम गर्नु भएर अठोट गरे अनुसारले उहाँले काम गर्नुभयो, उहाँको लागि चाहिँ धन्यवाद दिनुपर्छ।
जस्तो व्यवसायीहरूलाई चाहिँ कतिको यसले फाइदा गरेको छ, यसरी चिरिचट्ट हुँदाखेरि, फुटपाथ ठुलो हुँदाखेरि तपाईँहरू व्यवसायीको हिसाबले कस्तो फाइदा पुर्याउँछ यसले?
अनि यसले चाहिँ फाइदा भन्दाखेरि पनि अब बिस्तारै मैले अघि भनेँ नि कि अब यो देशमा तपाईँको चाहिँ बिस्तारै बिस्तारै विकासको लहरहरू आउँदैछ, यहाँहरू जस्तो मान्छेहरू चाहिँ जागृत हुँदै हुनुहुन्छ, प्रत्येक पब्लिक चाहिँ अब अहिले चाहिँ चेतनाको विकास भइसकेको छ। र अब रह्यो कुरा न्यु रोडको विकास, न्यु रोडको चाहिँ जुन छ नि व्यापारको कुरा जहाँसम्म रह्यो, व्यापार चाहिँ अब बिस्तारै क्रमशः रूपमा बढ्दै जान्छ। हल्का अहिले त तपाईँको पार्किङ नहुनाले गर्दाखेरि पार्किङको तपाईँको जुन व्यवस्थापन महानगरपालिकाले चाहिँ कुन ठाउँमा कसरी गर्न सकिन्छ त्यो एउटा व्यवस्थापन गरिदियोस्। र अनि सार्वजनिक शौचालयहरू पनि दुई चारवटा शौचालयको पनि आवश्यकता छ है। प्रत्येक व्यक्तिको घरमा शौचालय गएर पनि हुँदैन र हरेकले मतलब राम्रो मान्दा पनि मान्दैन है, मेरो व्यक्तिगत कन्सेप्टमा चाहिँ। र यो दुईवटा चिज महानगरपालिकाले विकास गरिदियो भने हाम्रो न्यु रोड साँच्चीकै राम्रो न्यु रोड हुन्छ होला।
तपाईँले एकदमै गम्भीर कुरा उठाउनुभयो, जस्तै बाटो ठुलो बनाएर मात्रै पनि व्यवसायीलाई राहत पुग्दैन, यहाँका पोलहरू मात्रै काटेर पनि पुग्दैन, यहाँ पार्किङ पनि चाहियो जो कि बाहिरबाट आउने मान्छेहरूले सवारी साधन राख्न पाउन्।
पुग्दैन।
त्यसै गरी सार्वजनिक शौचालय पनि चाहियो, कसैलाई यदि शौच आएको खण्डमा कहाँ जाने भनेर मान्छे यहाँ पाउँदैनन्। यसको विकल्प के हुनसक्छ? 30 वर्षदेखि तपाईँ यहीँ व्यवसाय गर्दै हुनुहुन्छ।
होइन, यसको विकल्पहरू धेरै ठाउँ छ। मैले विगतमा मतलब चाहिँ हजुरहरूको मिडियामा पनि मैले भनेको थिएँ, जस्तो अब अहिले हामीले यहीँ हनुमान ढोकाको पछाडिपट्टि डिएसपी कार्यालय छ, त्यो खाली खण्डर भएर बसिरहेको छ। राज्यले चाहेको खण्डमा स्थानीय निकायको मताधिकारभित्र परेको हुनाले त्यसलाई पनि तपाईँको एउटा पार्किङको रूपमा चाहिँ हामीले चाहिँ के भने तल्लाको रूपमा भनौँ न एउटा लिफ्ट सिस्टमले चाहिँ राख्न सकिन्छ। जस्तो विशाल बजारै नजिकै छ, यो विशाल बजार अब तपाईँको चाहिँ 5 तल्ला बनाइदिए पनि के फरक पर्छ? एक तल्लाभित्र त कमसेकम तपाईँको चाहिँ 2000 गाडी त अट्छ, त्यो पनि त राज्य मातात्मक हो, राज्यले चाहेको खण्डमा त बनाउन सक्छ। अब रह्यो कुरा महानगरपालिकाको, महानगरपालिकाले व्यक्तिको घर किनेर पार्किङ दिनुपर्छ भन्ने पक्षमा होइन म है। अर्को यदि त्यस्तो सम्भव छ भनेदेखि महानगरपालिकाले व्यक्तिको घर किनेर भए पनि एउटा मतलब व्यवस्थापन चाहिँ गरिदिनुपर्छ यो पार्किङको, र सार्वजनिक शौचालयको पनि चाहिन्छ र ठाउँ ठाउँमा खानेपानीको पनि चाहिन्छ। यो चिजलाई चाहिँ ध्यान दिनको लागि चाहिँ उहाँलाई म आग्रह गर्छु। हस्, ल।